नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णय यति बेला चर्चामा छ। टिकटकले सामाजिक विकृतिहरू ल्याएको भन्दै सरकारले 24 घण्टाभित्रै बन्द गर्ने भनी हिजो निर्णय गरेको थियो। तर सत्तारूढ दलकै नेताहरू विरोधमा उत्रिए। सरकारको निर्णयको विरोध गर्नेमा नेपाली कंग्रेसका महामन्त्री गगन थापा अग्रपंक्तिमा छन्। मन्त्री परिषदको निर्णय लगतै आपत्ति जनाएका थापाले अन्य सामाजिक सञ्जालदेखि सार्वजनिक कार्यक्रमहरूमा पनि विरोध गरिरहेका छन्। सरकारको निर्णयको विरोध गर्नेमा कंग्रेसभित्र थापा एक्लो छैनन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मादेखि अन्य युवा नेताहरूले पनि विरोध गरिरहेका छन्। कंग्रेसकै नेताहरूले सरकारको निर्णयको विरोध गरिरहँदा आज नेपाल सम्मतको विभिन्न कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै दलको सहमतिमा टिकटक बन्द गर्ने निर्णय भएको प्रस्तुति दिन भ्याए। टिकटकबारे सरकारको निर्णयमा सत्तारूढ दलकै नेताहरूबीच रोइलो चलिरहँदा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकको पहुँचमा तत्काल रोक लगाउन इन्टरनेट सेवा प्रदायक कम्पनी र मोबाइल सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। निर्देशन पालना नगरेमा दूरसञ्चार ऐन 2053 को दफा 47 बमोजिम कारबाही हुन सक्ने चेतावनी नै दिएको छ। टिकटकको पहुँचमा रोक लगाउन निर्देशन दिए पनि अटेरी गरेको भन्दै प्राधिकरणले सार्वजनिक सूचना जारी गरी कारबाहीको चेतावनी दिएपछि सम्भवतः केही घण्टाभित्रै नेपालमा टिकटक बन्द हुनेछन्। तर टिकटक बन्द भएपछि सामाजिक विकृति विसङ्गतिहरू रोकिएलान् त भन्ने प्रश्न यति बेला गम्भीर रूपमा उठेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि पनि नागरिकले परिवर्तनको महसुस गर्न पाएका छैनन्। आफूलाई मूलधारको ठूला पार्टीको सत्तामा हालै मुहाली छ। नेताहरू भ्रष्टाचारमा चुलुम्म डुबेका छन्। नेताहरू नसुध्रिने हो भने जनताले पनि गाली गर्न छाड्ने छैनन्। टिकटक बन्द गरेर जनताको मुख थुनिँदैन। नेताका रवैयाहरूको विरोध गर्नका लागि टिकटक मात्र होइन, अन्य थुप्रै सामाजिक सञ्जालहरू अस्तित्वमा छन्, जसको प्रयोग कुनै न कुनै रूपमा भइ नै रहनेछ। नेताज्यूहरू एकपछि अर्को सामाजिक सञ्जालमा बन्द गर्दै जाने कि आफ्नो चरित्र सुधार्ने, त्यो तपाईहरूकै व्यवहारमा भर पर्नेछ।
अब न्युज 8का हेडलाइन्स। टिकटक बन्द गर्ने सरकारको निर्णयले बहस उत्कर्षमा, सबै दलको सहमतिमा निर्णय भएको प्रधानमन्त्रीको जिकिर। सामाजिक सञ्जालको प्रयोगले पर्यटन प्रवर्धन उत्साहजनक।
पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म।
विक्रम सम्वतलाई नयाँ वर्ष मान्ने कि नमान्ने सम्वतलाई भन्नेबारे सरकार नै दुविधामा। राष्ट्रिय सम्वतको मान्यता दिए पनि नेपाल सम्वत नेवार समुदायमा सीमित।
हाम्रै राष्ट्रिय विभूतिद्वारा सुरु गरिएको यो हाम्रो सम्वत हो भनेर सम्पूर्ण नेपालीहरूलाई चिनाउनु थियो।
सुदूरपश्चिमको प्रवेशद्वार कर्णाली पुल ज्यानमारा बन्ने जोखिम। जीर्ण पुलमा दिनहुँ सयौं सवारी साधन गुड्दै मर्मत गर्न सरकारलाई छैन मतलब।
फेरि इन्जिनियरहरू चाहिँ हेरेर गएका छन्। अब केही दिनमा चाहिँ काम सुचारू हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ जानकारी पाएको।
यस वर्ष तिहारमा पनि देखिएन व्यापारीमा उत्साह। गत वर्षको तुलनामा 50% नै व्यापार कम भएको गुनासो। महँगीले किन्ने क्षमता घटेको विज्ञहरूको भनाई। र भारतमा जारी एक दिवसीय विश्वकपको सेमिफाइनल खेलहरू भोलिदेखि सुरु हुँदै पहिलो सेमिफाइनलमा भारत र न्युजिल्यान्ड भिड्ने। हामी निरन्तर न्युजमा छौँ। सामाजिक सञ्जाल मार्फत विकृतिहरू फैलिँदै गएको नियमन गर्ने चर्चा भइरहँदा सरकारले चिनिया कम्पनीले सञ्चालन गर्दै आएको टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। युवा पुस्तामा सबैभन्दा बढी लोकप्रिय रहेको टिकटक बन्द गर्ने निर्णयपछि युवा नेता कार्यकर्ताहरूले सरकारको आलोचना गरिरहेका छन्। तर यस्ता सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द गर्न कति सम्भव छ त? एक रिपोर्ट।
3 वर्षअघि कोरोना संक्रमणले सबैभन्दा बढी पर्यटन क्षेत्र थलिएको थियो। कोरोनाको त्रासदी पूर्ण रूपमा हटि नसकेको बेला तनहुँको मान्हुकोटमा आन्तरिक पर्यटकको अप्रत्याशित भिड लाग्यो। कारण थियो टिकटक भिडियो। जाडोको समयमा मान्हुकोटको उजाड डाँडाबाट कुहिरोले छोपिएको तनहुँको बजार क्षेत्रको दृश्यले सबैलाई आकर्षित गर्यो।
मान्हुकोट मात्र होइन, पर्यटकीय दृष्टिले महत्त्वपूर्ण तर ओझेलमा परेका त्यस्ता धेरै ठाउँहरूको उजागर टिकटकरहरूले नै गरेका छन्। यो वर्ष इतिहासमै सबैभन्दा बढी विदेशी पर्यटकहरू पनि नेपाल भित्रिएको तथ्याङ्क हालै मात्र सार्वजनिक भएको थियो। पछिल्लो समय पर्यटन क्षेत्रलाई बौराउन सामाजिक सञ्जालले निकै मद्दत गरिरहेको छ। ओझेलमा परेका त्यस्ता ठाउँमा पुगेका युवा युवतीहरू जो कोही पनि टिकटक बनाइहाल्छन्, जसले गर्दा त्यो ठाउँको आन्तरिक पर्यटकहरूको आकर्षण बन्ने गरेको छ। तर यही टिकटक राजनैतिक दलका नेताहरूका लागि भने घाँडो बन्न पुग्यो। राजनैतिक दलका नेताहरूको आलोचना पनि उत्तिकै हुने गर्छ सामाजिक सञ्जालमा। छोटो भिडियो क्लिप बनाएर टिकटकमा अपलोड भएपछि त्यस्ता भिडियो लाखौं जनताको नजरमा परिहाल्छ। आर्थिक लाभ लिनेदेखि आलोचनामा रमाउनेहरूका लागि सामाजिक सञ्जालहरूमध्ये टिकटक पर्ने गरेपछि केही समयदेखि नेताहरूको टाउको दुखाइ बनिरहेको थियो। त्यसैले प्रमुख तीन दलका शीर्ष नेताहरू सम्मिलित केही दिन अघिको बैठकले सामाजिक सञ्जाललाई अङ्कुश लगाउनु पर्ने निष्कर्ष निकालेको थियो। यसलाई कार्यान्वयन गर्ने क्रममा सोमबार टिकटक तारोमा पर्यो।
र लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
तत्कालै टिकटकमा प्रतिबन्ध लगाउने निर्णय भने मंगलबार बेलुकासम्म पनि कार्यान्वयनमा आएको छैन। सबै दलको सहमतिमा सरकारले यस्तो निर्णय गरे पनि सत्तारूढ दल नेपाली कंग्रेसकै संस्थापन पक्षका नेताहरू चर्को रूपमा आलोचनामा उत्रिए। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति नै निकालेर विरोध गर्यो भने राप्रपा लगायतका दलले यसलाई सरकारको अधिनायकवादकै रूपमा टिप्पणी गर्यो। सामाजिक सञ्जालहरूमै यसबारे पक्ष विपक्षमा बहस चर्किएको छ। सरकारले यो कदमलाई सामाजिक सञ्जालमा रमाउनेहरूले अभिव्यक्ति स्वतन्त्रता विरुद्धको निर्णय भनिरहेका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने सबै दलको सहमतिमा सरकारले निर्णय गरेको दावी गर्दै अन्तर्राष्ट्रिय अभ्यास भएको तर्क गरेका छन्।
सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्।
नेपालको प्रसङ्गमा हेर्ने हो भने मूलधारमा सञ्चार माध्यमले बोल्न र देख्न नसकेका कैयौं विषय प्रभावकारी रूपमा टिकटकमा आएका छन्। विश्वव्यापी रूपमा नै प्रभावकारी बनिरहेको यस्ता सामाजिक सञ्जालहरूमा केही विकृतिहरू पनि झाँगिरहेको छ। यसको नियमन नहुने हो भने सामाजिक विकृतिहरू अझ बढ्ने निश्चित छ। यसो भन्दै गर्दा आम नागरिकको आकर्षण बन्दै गएको यस्ता प्लेटफर्महरूलाई निषेध गर्दै जाने कि नियमन गर्ने आम बहसको विषय बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मंगलबार नेपाल सम्बतको नयाँ वर्ष। यो वर्षको यमपञ्चको चौथो दिन गोवर्धन पूजाको दिनदेखि नेपाल सम्बत 1144 सुरु भएको छ। तर नेपाल सम्बत अझैसम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। नेपालमा गणतन्त्र स्थापनापछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पहिलो सरकारले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिने घोष निर्णय गरेको थियो। तर राष्ट्रिय सम्बतको मान्यता दिएपछि पनि नेपाल सम्बत कार्यान्वयनमा आउन सकेन। अहिले पुनः प्रचण्ड नेतृत्वकै सरकारले नेपाल सम्बतलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। के अब नेपाल सम्बत प्रचलनमा आउन सम्भव छ त? एक रिपोर्ट।
राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 936मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गरेका थिए। शंखधर साख्वाले देशवासीलाई ऋण मुक्त गराउन पुर्याएको योगदानको स्मरण स्वरूप त्यस समय प्रचलनमा रहेको शक सम्वत 802लाई कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्वत 1मा परिवर्तन गरी चन्द्र मानक पात्रोमा आधारित नेपाल सम्वत प्रचलनमा ल्याइएको थियो। नेपाल सम्वत 1 प्रचलनमा आएको दिन विक्रम सम्वत 936 र इस्वी सम्वत 879 थियो। नेपाल सम्वतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्वतकै मान्यता पाएको थियो। त्यसपछि भने नेपाल सम्वतले मान्यता पाउन छोड्यो। नेपालको इतिहासमा जङ्गबहादुर राणाको उदय भएपछि बनाइएको मुलुकी ऐनमा नेपाल सम्वतको प्रचलनलाई प्रतिबन्ध नै लगाइयो।
त्यस्तै विक्रम सम्वत 1960 सालमा प्रधानमन्त्री चन्द्र शमशेरले शक सम्वतलाई समेत हटाई उत्तर भारतमा प्रचलनमा रहेको विक्रम सम्वतलाई प्रयोगमा ल्याए। तर काठमाडौँका नेवार समुदायले भने नेपाल सम्वत नै प्रयोग गर्दै आए। विक्रम सम्वत 2003 सालदेखि नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता दिलाउन सङ्घर्ष सुरु भयो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछि नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि गरिएको अभियानले व्यापकता पाउँदै गयो। तर 46 सालको प्रजातन्त्र पुनर्स्थापनापछि पनि नेपाल सम्वतले मान्यता पाएन। नेपाल सम्वतलाई नयाँ वर्षको उत्सवकै रूपमा मनाउँदै आएको नेवार समुदायले राष्ट्रिय सम्वतको मान्यता दिनुपर्ने माग गर्दै आएका थिए। यही माग सम्बोधन गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पहिलो सरकारले नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता दिने औपचारिक निर्णय गर्यो। तर पनि गणतन्त्र स्थापनापछिको सबै सरकारले विक्रम सम्वतलाई नै मान्यता दिँदै आएको छ। प्रचण्ड नेतृत्वकै सरकारले समेत वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा सार्वजनिक बिदा समेत दिँदै आएको छ। अहिले पुनः प्रचण्ड नेतृत्वको सरकारले नेपाल सम्वतलाई सरकारी कागजातमा नै उल्लेख गर्ने भनी अर्को निर्णय गर्यो। यसअघि आफ्नै नेतृत्वको सरकारले नेपाल सम्वतलाई नै राष्ट्रिय सम्वतको मान्यता दिने निर्णय गरेको भन्दै कार्यान्वयन पनि आफैले गराएको प्रचण्डले बताइरहेका छन्।
हाम्रै राष्ट्रिय विभूतिद्वारा सुरु गरिएको यो हाम्रो सम्वत हो भनेर सम्पूर्ण नेपालीहरूलाई चिनाउनु थियो। त्यो काम मलाई खुसी र गर्वको महसुस हुन्छ। मेरै नेतृत्वको पहिलो गणतान्त्रिक सरकारले नै नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा घोषणा गर्यो। आज फेरि तेस्रो पटक मैले देशको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ।
केही वर्ष पहिलेसम्म नेपाल सम्वत नेवार समुदायको मात्रै हो भन्ने भ्रम रहेको र अझै पनि कतिपयलाई प्रष्ट नभएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। तर नयाँ वर्ष कुन भन्नेमा प्रधानमन्त्री प्रचण्डलाई समेत भ्रम रहेको सरकारकै कार्यशैलीले देखाइरहेको छ। 2065 सालमै नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता दिने निर्णय भए पनि यो सम्वतलाई अझै नेवार समुदायले मात्रै मनाउँदै आएका छन्। नेपाल सम्वत 1144 आरम्भ भएपछि भने सरकारले सरकारी कागजातमा नेपाल सम्वत पनि उल्लेख गर्ने निर्णय गरेको छ। सरकारी राष्ट्रिय दैनिक गोरखापत्रले नेपाल सम्वतलाई पहिलेदेखि नै प्रयोग गर्दै आएको छ भने काठमाडौँ महानगरपालिकाले नेपाल सम्वतको प्रयोग गरि नै रहेको छ। नेपाल सम्वतलाई राष्ट्रिय सम्वतका रूपमा व्यावहारिक रूपमा नै मनाउन एउटा समुदायले मात्र नभई आम नागरिकले अपनत्व गर्ने अवस्था सिर्जना हुन जरुरी छ। यो सम्वत कुनै समुदाय विशेषको मात्रै होइन, सबैको हो भन्ने भाष्य स्थापना नभएसम्म सरकारले जस्तो सुकै निर्णय गरोस्, यो पनि एउटा समुदायको मात्रै उत्सवको रूपमा रहिरहनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
यस वर्ष तिहारको भाइटिका बुधबार परेको छ। भाइटिकाको शुभ साइत 10:51 रहेको छ। 10:51 देखि टीका लगाउन सुरु गरिने र सर्वसाधारणले दिनभर पनि भाइटिका लगाउन सक्नेछन्। राज्य सञ्चालकहरूले भने सकेसम्म तोकेकै शुभ साइतमा टीका लगाउनु उत्तम मानिने धार्मिक मान्यता छ। भाइटिका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई मनाइन्छ। यस्तै दाजुभाइले दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। यसैबीच प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाको दिन मात्र भक्तजनका लागि खुल्ला गरिने रानी पोखरी बीचको बालगोपालेश्वर मन्दिर यस वर्ष पनि बुधबार बिहानैदेखि खुल्ला राखिनेछ। सुदूरपश्चिम प्रदेशलाई मुलुकको अन्य भागसँग जोड्ने एक मात्र कर्णाली पुल मर्मत सम्भारको अभावमा जीर्ण बन्न थालेको छ। 2044 सालमा निर्माण सुरु भई 2050 सालमा निर्माण सम्पन्न भएको कर्णाली पुल 3 दशकको अवधिमा एक पटकसम्म पनि मर्मत भएको छैन, जसका कारण नटबोल्ट खसेर पुल हल्लिने अवस्थामा पुगेको छ। यस पुलबाट दैनिक सयौंको सङ्ख्यामा मानिस र सवारी साधनहरू आवत जावत गर्छन्। पुल जोड्नुभन्दा सयौंको ज्यान नै खतरा छ। एक रिपोर्ट।
कर्णाली पुल नेपालको एउटा मात्रै यस्तो पुल हो जुन एक खम्बामा अडिएको छ। यो पुलले नै सुदूरपश्चिम प्रदेशबाट मुलुकका अन्य क्षेत्रमा आवत जावत गर्न सहयोग गर्छ। अर्थात् सुदूरपश्चिमका जिल्लाहरूसँग जोडिन नेपालका पूर्वी क्षेत्रका मानिसहरूले सडक मार्ग प्रयोग गर्दा यो पुल मात्रै एक्लो सहारा हो। तर यस्तो महत्त्वपूर्ण जिम्मेवारी बोकेको पुल नै पछिल्ला वर्षहरूमा बेसहारा जस्तै बनिरहेको छ। यो पुलबाट दैनिक सयौंको संख्यामा सवारी साधन अनि यात्रुहरू आवत जावत गर्छन्। सयौं यात्रुलाई नदी वारपार गर्न मूल सहयोगी बनिरहेको यो पुल नै अब भने ज्यानको जोखिम बन्ने अवस्थामा पुगेको छ। जापानिज प्रविधिबाट निर्माण गरिएको यो एक खम्बे पुल 500 मिटर लामो छ। पुलको दुवैतिर 30-30 वटा फलामे लट्ठाको सहायताले यसले आफ्नो सन्तुलन मिलाइएको छ। प्राविधिकहरूका अनुसार पुलको नियमित रूपमा बेला बेला मर्मत सम्भार गर्नुपर्ने हो, तर निर्माण सम्पन्नदेखि हालसम्म एक पटक पनि यसको राम्रोसँग मर्मत भएको छैन, जसका कारण पुल जीर्ण बन्दै जोखिम समेत बढेको छ।
हल्लिन्छ, पहिला पहिला यो हल्लिन्न थियो। इन्जिनियरको दृष्टिकोणबाट हेर्ने हो भने पुल अत्यन्तै जीर्ण र अत्यन्तै काम नलाग्ने स्थितिमा पुगिसकेको छ।
धेरै वर्ष भइसक्यो, अहिलेसम्म पुलको संरक्षण पनि गरे छैन। पहिला चौकीदारहरू पनि धेरै थिए, अहिले चौकीदारहरू पनि सबै हटाएर एउटा मात्रै छ भन्ने सुनिया छ। संरक्षण केही पनि भएको छैन भनौँ।
लोड गाडीहरू डबल गाडी जान नपाउनु पर्ने, तर त्यहाँ डबल गइराखेका हुन्छन्, टेबल गइराखेका हुन्छन्। खियाको पनि अनुभव भइरहेको छ। यदि खिया लाग्यो भने त फलाममा सिद्धिन्छ।
मर्मत सम्भारको जिम्मा सडक डिभिजन कार्यालय नेपालगञ्जले पाएको भए पनि प्राविधिकहरू बेला बेला खम्बाभित्रबाट माथि गएर भार सन्तुलन हेर्ने, फलाममा खिया लागेको अवस्था अवलोकन गर्ने बाहेकका काम गर्न सकेका छैनन्। पुल सञ्चालनको सुरुवाती दिनमा जापानी प्रविधिकले पुलमाथि धेरै गाडी गुडाउन नहुने बताएका थिए। सोही अनुसार पहिले पुलमा एक पटकमा दुईवटा गाडी ओहोर दोहोर गर्न पाउने व्यवस्था गरिएको थियो। तर अहिले गाडीले बोकेको सामानको तौल नजाँची जति पनि सवारी साधन गुड्न दिने गर्दा दुर्घटनाको जोखिम समेत बढेको छ। तत्कालीन नेकपा माओवादी र सरकारी सुरक्षा फौजबीच 2061 सालमा भिडन्त हुँदा पुलको 142 ठाउँमा गोली लागेको छ। गोलीले खत लागेको ठाउँमा अहिले खिया समेत लागेको छ। पुल जीर्ण बन्दै गए पनि यस क्षेत्रका जनप्रतिनिधिले समस्या समाधानमा प्रभावकारी भूमिका खेल्न सकिरहेका छैनन्।
चिसापानीमा आउँदै गर्दाखेरि त्यो जुन पुल हेर्ने होला, जुन त्यहाँका कर्मचारी छन्, उहाँको कर्मचारीहरूलाई बुझ्दाखेरि इन्जिनियरहरू चाहिँ हेरेर गएका छन्। अब केही दिनमा चाहिँ काम सुचारू हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ जानकारी पाएको छु। र यो सायद मलाई लाग्छ अब यो तिहार लगत्तै म काठमाडौँ जानुभन्दा पहिला एकचोटि चाहिँ नेपालगञ्जको यो पुल महाशाखा जसले चिसापानी कर्णालीको पुल पनि हेर्छ, त्यो अफिसमा गएर एकचोटि बुझ्छु के कति प्रक्रिया अगाडि बढेको छ र यो पुलको बारेमा के कस्तो भइरहेछ भनेर बुझ्ने प्रयासमा गर्छु।
पछिल्ला दिनमा स्थानीय चाडपर्व तथा जन्मदिनमा पुलमा आउने र तस्बिर लिने, नाच्ने, गाउने लगायतका कार्यले पुलमा सयौं मानिसको भिड लाग्ने गरेको छ। आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको पुलको सुरक्षा भन्दा पनि पुलमा प्रयोग भएका सामान चलाउने, खोतल्ने लगायतका कार्य बढी हुने गरेका छन्। पुलमा मानिसका गतिविधि बढ्नु स्वाभाविक पनि हो, किनकि यो क्षेत्र पर्यटकीय दृष्टिले निकै सम्भावना बोकेको ठाउँ हो। तर सरकारको यो पुलप्रतिको संवेदनशीलता शून्य हुनु खेलाँचीको विषय हो। के कुनै दुर्घटना नभई सरकारले पुल बनाउनेतर्फ ध्यान नदिने हो? के नागरिक ज्यान जोखिममा हुँदाहुँदै पनि सरकार रमिते मात्रै बन्ने हो? नागरिकको ज्यानमाथि सरकारको खेलाँची कहाँसम्मको गैर जिम्मेवारीपन हो? सरकार यसतर्फ संवेदनशील बन्ने कि? न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरी र खेम ढुङ्गानाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। वन तथा वातावरण मन्त्रालयले 2079 सालको साउन 12 गते राजपत्र प्रकाशित गरी प्लास्टिकजन्य फूलगुच्छाको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारण गर्न पूर्ण रूपमा रोक लगाउने सूचना जारी गरेको थियो। यस्तै फूल उत्पादन गर्ने किसानहरूलाई पनि उत्साहित बनायो। तर फूल बढी खपत हुने तिहारकै समयमा झापा, रौतहट लगायत तराई मधेसका बजारहरूमा प्लास्टिक फूलहरूको बिक्री खुलेआम भइरहेको छ। एक रिपोर्ट।
तिहारमा सबैभन्दा बढी फूल खपत हुने भएकाले पुष्प व्यवसायीहरू यसलाई व्यापारको मुख्य समय ठान्छन्।
किसानहरू पनि तिहारलाई नै लक्षित गरेर फूल उत्पादन गरिरहेका हुन्छन्। पछिल्लो समय नेपालमा फूल उत्पादन बढ्दै गएकाले ठूलो परिमाणमा भारतबाट फूल आयात गर्नुपर्ने बाध्यता पनि कम हुँदै गएको छ। पुष्प व्यवसायीहरू भने नेपालमै उत्पादित फूलले माग धान्ने दावी गरिरहेका छन्। यो वर्ष विदेशबाट फूल आयात रोक्ने नीतिगत निर्णय नै भएकोले नेपाली किसानले फूलबाट राम्रो मूल्य पाउने अपेक्षा गरेका थिए। तर तराई मधेसका जिल्लाहरूमा भारतबाट चोरी निकासी गरी फूल भित्र्याउनेदेखि प्रतिबन्धित प्लास्टिकका फूल तथा सजावटका सामग्रीहरू भइरहेको छ। सडक छेउछाउका अस्थायी पसलहरूमा समेत प्लास्टिकका फूलहरू बिक्री वितरण भइरहेका देखिन्छन्, जसले गर्दा स्थानीय रूपमा उत्पादन भएका फूलले मूल्य पाउन सकेका छैनन्।
र यो भारतीय जबसम्म भारतीय फुलहरू, भारतीय उत्पादनहरू नेपालमा छिरिरहन्छ तबसम्म नेपाली उत्पादनहरूले चाहिँ बजार लिन पाउँदैन।
प्लास्टिक फूलमालाको प्रयोग बढेकोले स्थानीय स्तरमा उत्पादित फूलले बजार पाउन नसकेको हो। राज्यले नै किसानहरूको उत्थानको लागि निश्चित नियम कानूनको दायरामा ल्याउनु पर्ने सांसदहरू पनि स्वीकार्छन्।
नेपाल सरकारले यसमा लगानी गर्नुपर्ने ठाउँमा हर कुरा विदेशबाट ल्याएर नेपाली किसान दाजुभाइहरू चाहिँ मार्गमा परेको अवस्था छ। धेरै उदाहरणहरू छ, फुल जस्तो एउटा उदाहरण, दुधको उदाहरण छ, धेरै कुराहरूको उदाहरण छ। नेपालमा उत्पादन भएर किसानले फ्याल्नुपर्ने र विदेशबाट ल्याउनु पर्ने प्रचलन नेपाल सरकारले अन्त्य गर्नु पर्यो।
पहिले पहिले तिहारमा सर्वसाधारणहरूले फूलको प्रयोग पूजाआजाको लागि मात्र नभएर घर सजाउन पनि गर्थे। अहिले फूलको स्थान आयातित झिलिमिली विद्युतीय बत्तीहरूले लिएका छन्। यसले पनि फूलको बिक्रीमा प्रभाव पारेको व्यवसायीहरू बताउँछन्।
बजारमा अहिले अनाधिकृत रूपमा आइरहेका यी प्लास्टिकका विभिन्न खाले फुलहरूलाई विस्थापित गरेर हामीले हाम्रा उत्पादन हाम्रा गाउँघरमा हाम्रो गाउँका किसानहरूले उत्पादन गर्न सक्ने, आफ्नो घरका आँगनहरूमा रोपेर आफ्ना बाँझो जग्गाहरूमा रोपेर उत्पादन गर्न सक्ने सयपत्री मखमली फुलहरूलाई हामीले बढावा दिनुपर्छ। अब त्यसको लागि नगरपालिकाले हामीले स्थानीय सरकारदेखि बढी धेरै चासो देखाउनु पनि जरुरी छ। नगरपालिकाले यस्ता तिहार जस्ता विभिन्न खाले यस्ता फुलका पर्वहरूको लागि चाहिँ विशेष गरी स्पेसल बजार यो ठाउँमा चाहिँ यस्तो खालको भएर चाहिँ एउटा खालको स्पेसल बजार लाउने वातावरण बन्यो भनेदेखि मान्छेहरूले त्यस्ता खालका आफूले उत्पादन गरेका फुलहरू थोरै थोरै उत्पादन गरे पनि त्यो बजारमा लिएर आएर बेच्दाखेरि उनीहरूको बजार व्यवस्थापन हुन्छ।
प्लास्टिकजन्य सामग्रीहरू पर्यावरणकै लागि ठूलो चुनौती बनिरहेको छ। वर्षौंसम्म पनि नकुहिने हुनाले यसले दिनानुदिन जल थल प्रदूषण बढाइरहेको छ। प्लास्टिकका फूलहरूको प्रयोगले वातावरण प्रदूषित हुने भएकोले राज्यले नियमन गरी नियन्त्रण गर्नुपर्ने स्थानीयको भनाइ छ।
र हामीले यो मखमली सयपत्री फुलहरू आफ्नै घरबारी करेसामा लगाउँदा राम्रो हुन्थ्यो। यो कृत्रिमबाट केही पनि हुँदैन। यो प्राकृतिकले उत्पादन गरेको चिज, प्राकृतिकले दिएको चिज नै सौन्दर्यता हुन्छ, राम्रो हुन्छ। तर मान्छेले कुरा बुझ्दैन, मान्छे अल्छी भए। हाम्रो बजेट चाहिँ दिन दिनानुगत भारततिर गइरहेको छ। हाम्रो घर करेसाबारीमा फुल मखमली सयपत्री लगाएर चाहिँ केही रकम जानबाट बचाउनु पर्ने।
सरकारले प्लास्टिकजन्य फूलका गुच्छा तथा माला र 40 माइक्रोनभन्दा कम तौलका प्लास्टिक झोला प्रयोग तथा बिक्री वितरणमा रोक लगाएको छ। तर सरकारी निकायले प्रभावकारी काम नगर्दा बिचौलियाहरूको हालीमुहाली भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
भारतमा जारी एक दिवसीय विश्वकपको सेमिफाइनलका खेलहरू बुधबारदेखि सुरु हुँदैछन्। बुधबार पहिलो सेमिफाइनलमा भारत र न्युजिल्यान्ड भिड्दैछन् भने बिहिबारको सेमिफाइनलमा दक्षिण अफ्रिकाले अस्ट्रेलियाको सामना गर्दैछ। समूह चरणको नतिजा हेर्ने हो भने भारत र दक्षिण अफ्रिकाको फाइनल पुग्ने सम्भावना देखिएको छ। तर न्युजिल्यान्ड र अस्ट्रेलिया पनि बलियो दावेदारी प्रस्तुत गर्दै अगाडि बढ्न चाहन्छन्। एक रिपोर्ट।
जारी एकदिवसीय विश्वकपमा भारत, दक्षिण अफ्रिका, अस्ट्रेलिया र न्युजिल्यान्डले अन्तिम चारमा स्थान बनाए। 10 टोली सम्मिलित विश्वकपमा समूह चरणका खेल पश्चात शीर्ष चारमा रहने टोली सेमिफाइनलमा प्रवेश गरेका हुन्। शीर्ष चारमा पुग्ने टोलीको टुङ्गो लागेसँगै सेमिफाइनलका खेलहरूको टुङ्गो लागेको छ। सेमिफाइनलका खेलहरू बुधबारबाट सुरु हुँदैछ। बुधबारको पहिलो सेमिफाइनलमा शीर्ष स्थानमा रहेको भारतले चौथो स्थानमा रहेको न्युजिल्यान्डको सामना गर्नेछ। बुधबार दिउँसो वानखडे स्टेडियममा 2:15 बजेबाट खेल सुरु हुनेछ। बिहिबार हुने दोस्रो सेमिफाइनल खेलमा दक्षिण अफ्रिका र अस्ट्रेलिया भिड्नेछन्। कोलकाताको इडेन गार्डन्समा हुने खेल पनि दिउँसो 2:15 बजेबाट नै सुरु हुनेछ। सेमिफाइनल विजेता दुई टोलीले नरेन्द्र मोदी क्रिकेट स्टेडियममा आइतबार हुने एक दिवसीय विश्वकपको फाइनलमा स्थान बनाउनेछन्। समूह चरणमा 100% जित हात पार्दै कुल 9 खेलमा 18 अङ्क जोडेर सेमिफाइनलमा पुगेको भारत यो पटक घरेलु मैदानमा उपाधि उचाल्ने दाउमा छ।
समूह चरणमा केही लडखडाएको न्युजिल्यान्डले 5 खेलमा जित निकाल्दा 4 खेल हारेको थियो। समूह चरणको प्रदर्शन निहाल्दा न्युजिल्यान्डमाथि भारत हाबी हुने देखिन्छ। भारतलाई घरेलु मैदान र समर्थकहरूको पनि बलियो साथ रहनेछ। जारी विश्वकपकै समूह चरणको खेलमा भारतले न्युजिल्यान्डलाई 4 विकेटले पराजित गरिसकेको छ। तर अघिल्लो विश्वकपमा सेमिफाइनलमै भारतलाई हराउँदै न्युजिल्यान्ड विश्वकपको फाइनलमा पुगेको स्मृति ताजै छ। अर्कोतर्फ दोस्रो सेमिफाइनलमा दक्षिण अफ्रिका र अस्ट्रेलियाको प्रतिस्पर्धा पनि रोमाञ्चक हुने देखिएको छ। समूह चरणमा 9 मध्ये 7 खेल जितेको दक्षिण अफ्रिका बलियो लयमा रहेको छ। समान खेल जितेको अस्ट्रेलिया पनि बलियो दावेदारी प्रस्तुत गर्न चाहन्छ। समूह चरणको खेलमा दक्षिण अफ्रिकासँग अस्ट्रेलिया 134 रनको फराकिलो अन्तरले पराजित भएको थियो। यसको बदला लिँदै विश्वकपको फाइनलमा पुग्ने सपना अस्ट्रेलियाको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। टिकटक बन्द गर्ने सरकारको निर्णयले बहस उत्कर्षमा, सबै दलको सहमतिमा निर्णय भएको प्रधानमन्त्रीको जिकिर। सामाजिक सञ्जालको प्रयोगले पर्यटन प्रवर्धन उत्साहजनक।
पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म
विक्रम सम्मतलाई नयाँ वर्ष मान्ने कि नेपाल सम्मतलाई भन्ने बारे सरकार नै दुविधामा। राष्ट्रिय सम्मतको मान्यता दिए पनि नेपाल सम्मत नेवार समुदायमै सीमित।
हाम्रै राष्ट्रिय विभूतिद्वारा सुरु गरिएको यो हाम्रो सम्बत हो भनेर सम्पूर्ण नेपालीहरूलाई चिनाउनु थियो।
सुदूरपश्चिमको प्रवेशद्वार कर्णाली पुल ज्यानमारा बन्ने जोखिम। जीर्ण पुलमा दिनहुँ सयौं सवारी साधन कुर्दै मर्मत गर्न सरकारलाई छैन मतलब।
फेरि इन्जिनियरहरू चाहिँ हेरेर गएका छन्। अब केही दिनमा चाहिँ काम सुचारू हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ जानकारी पाएको।
यस वर्ष तिहारमा पनि देखिएन व्यापारीमा उत्साह। गत वर्षको तुलनामा 50% नै व्यापार कम भएको गुनासो। महँगीले किन्ने क्षमता घटेको विज्ञहरूको भनाई। र भारतमा जारी एक दिवसीय विश्वकपको सेमिफाइनलका खेलहरू भोलिदेखि सुरु हुँदै पहिलो सेमिफाइनलमा भारत र न्युजिल्यान्ड भिड्ने।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।